जब कबू होवे असवार, पशु पंखी जो वन में, सब आवे करने दीदार। राज श्यामा जी रूहे, जब कबू होवे असवार, जब कबू होवे असवार। बोलो श्री कृष्ण कन्हैया लाल को, निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम आदरणीय परम वंदनीय सुंदर साथ जी, परमधामको चैतन्यमय अखण्ड शाश्वत भूमिमा विभिन्न पशुपक्षीहरूको सवारी गरेर त्यसमा आरोहण गरेर राजश्यामाजी ब्रह्मात्मा सुन्दर साथजीहरू परमधामका विभिन्न स्थानहरूमा हामी जसरी परिभ्रमण गर्दछौँ, विचरण गर्दछौँ, त्यसको प्रसङ्ग चलिरहेको छ। परिक्रमा ग्रन्थ 29औं प्रकरणको आज 11 देखि 20 चौपाईसम्म श्रवण गर्नेछौँ। सुरु गरौँ, आउनुहोस्। अब हर फौजों बाजे बजे, बोलो श्री प्राणनाथ प्यारे को जय। हर फौजों फौज, ती पशुपक्षीहरूको सेना, फौजहरूको जुन चल्दछ, सेना चल्दछ, अगाडि अगाडि राजश्यामाजीलाई लिएर फौज चल्दछ, त्यसमा वाद्ययन्त्रहरू, अलग अलग प्रकारका वाद्ययन्त्रहरू बजाउँदै बजाउँदै पशुपक्षीहरूको सवारी चल्दछ। हर फौजों निशान, अनि हर फौजले, सेनाका ती फौजहरूले आफ्नो आफ्नो निशान बोकेर हिँडेको हुन्छ, भनेको ध्वजा बोकेर हिँड्दछन् उनीहरूले पनि, झन्डा जस्तो बोकेर हिँड्छन् उनीहरूले, त्यो प्रेमको झन्डा, प्रेमको ध्वज बोकेर हिँड्दछन्। भाँत भाँत रङ्ग राखत हैं, उनीहरू के गर्दछन् भने रङ पनि अलग अलग हुन्छ तिनीहरूको, चिनिनु पर्यो नि, पहिचान हुनु पर्यो अलग अलग। त्यस भएर हरेक फौजमा अलग अलग रङ लिएर पनि शोभा बढाइरहेको हुन्छ। आप अपने पहचान, आफ्नो आफ्नो फौजको पहिचान दिलाउनको लागि अलग अलग रङको साथमा फौज सवारी निस्किन्छ। एहे जुबा केति कहूँ, यो संसारको जिब्रोले त्यो धामको त्यो लीला, त्यो क्रीडा कसरी वर्णन गरौँ। अलेखे विस्तार, अलेखे छ, लेख्न सकिँदैन, वर्णन गर्न सकिँदैन, अत्यन्त विस्तार छ, त्यसको वर्णन साध्य छैन। एक जातकी फौज नागिन सकौँ, अब एउटै जातका पशुपक्षीहरूको त गिन्ती गर्न सकिँदैन, त्यस्तो असीमित तिनीहरूको जातहरू छन् अलग अलग। तिनहर फौजों कै सिरदार, त्यसो भएर ती प्रत्येक पशुपक्षीहरूको जुन अलग अलग फौजहरू छन् तिनीहरूमा सिरदारहरू छन्, अलग अलग उनीहरूको चाहिँ नियन्त्रण गर्ने, तिनीहरूको अगाडि अगाडि बढेर अगाडि अगाडि बसेर सबै फौजलाई, आफ्नो आफ्नो फौजलाई नियन्त्रण गर्ने बस्दछन् नियन्त्रकहरू, सिरदार सर्वश्रेष्ठ रूपमा। कै फौजे तिन सिरदार कि, अब ती सिरदारमा पनि अनेक फौज, सेनाका फौजहरू, पशुपक्षीका सेनाका फौजहरू सामेल हुन्छन्। हर फौजों कै जमातदार, अनि ती प्रत्येक फौजमा पनि अलग अलग जमातदार भनेको सेनापति हुन्छन्। अलग अलग ठाउँमा अलग अलग फौजको पनि सेनापतिहरू अलग अलग हुन्छन्। गिनती तिन जमात कि, अब तिनीहरूको त्यो जुन समूह छ, पशुपक्षीहरूको जुन समूह छ, तिनीहरूको गिन्ती हुन सक्दैन। होवे नहीं सुमार, त्यसको वर्णन हुन सक्दैन, बेहिसाब छ। यो जुदी जुदी जाते चलते, यो यस्ता प्रकारले जुदी जुदी जाते यी पशु पक्षीहरूका अलग अलग जातिहरू चलते चल्दछन्, मार्गमा खुब स्वभाव बढाएर चल्दछन्। दाएँ बाएँ मिसल, मिसल भनेको जमात, आफ्नो आफ्नो जमात समूह लिएर दायाँ अनि बायाँ दुवैतर्फ सवारी राजश्यामाजीलाई साथमा लिएर सवारी चल्दछ। इन्तमाम सबमै अति बडा, इन्तमाम भनेको व्यवस्था, सबैमा अत्यन्त राम्रो व्यवस्था गरिएको छ। हिँड्दाखेरि ठिक्क लाइनमा हिँड्ने, मिलेर हिँड्ने, समूह समूहमा हिँड्ने, कहीँ दायाँ बायाँ त्यो ठुलो जमात हिँड्दाखेरि धक्कामुक्की नहुने, त्यस्तो खालको व्यवस्था गरिएको छ। या आगो या पिछल, या आगो यी अगाडि जाने पशु पक्षीहरू हुन्, चाहे पछाडि पछाडि हिँड्नेहरू हुन्, सबै पशु पक्षीहरूको जमात अत्यन्त राम्रो सुन्दर ढङ्गले व्यवस्था गरिएको छ। आगे पछि फौज के, अब ती फौजका अगाडि पछाडि हिँड्ने जति पनि पशु पक्षीहरूको जमात छ। चोपदार बडे बाँदर, अब चोपदारी गर्छन् तिनीहरू चाहिँ, रखवाली गर्छन्, अगाडि बस्ने पछाडि बस्ने तिनीहरू चाहिँ अब त्यो नियन्त्रण गर्ने, तिनीहरूको चाहिँ बाँदर ठुला ठुला बाँदरहरूले कता कता जान्छन्, दायाँ बायाँ हुन्छन् कि कता जान्छन्, नियन्त्रण गरेर बिचमा राख्ने, ठिक्क समूहमा राख्ने, त्यस्तो खालको सेवा पुरा गर्दछन्। दायाँ बायाँ मिसल अपने, आफ्नो आफ्नो मिसल जमातलाई दायाँ बायाँ हिँड्ने त्यो जमातलाई साथमा मिलाएर हिँडाउनलाई मद्दत गर्दछन् उनीहरूले। फौज रखे बराबर, फौजलाई चाहिँ बराबर हिँड्नलाई मद्दत गर्दछन् ती बाँदरहरूले, दायाँ बायाँ कतै धक्कामुक्की नहोस्, लाइन नबिग्रियोस् भनेर बराबर रूपमा समान रूपमा हिँडाउँछन्। कै फौजे पशुअन के, सुन्दर साजी यस्तो प्रकारले पशुहरूका अनेक प्रकारका जानवरहरूका धेरै फौजहरू त्यहाँ देखिन्छन्, सेनाहरू देखिन्छन्।
और कई फौजा।
और कै फौजे जानवर, जसरी पशुहरूको फौज छ त्यस्तै पन्छीहरूको पनि फौज त्यस्तै प्रकारको लाइनबद्ध पंक्तिबद्ध रूपमा स्वभाव बढाएर हिँडिरहेका छन्।
सुआ मैना नकिब
सुवा मैना नकिब तिनमे, अब सुगा र मैनाले चाहिँ के गर्छन्? नकिब भनेको चाहिँ अब छडी पुकार्नेवाला, तिनीहरूले चाहिँ नकिब गर्दछन् भनेको छडी पुकार्नेवाला भनेको ल है राज्य महाराजको सवारी हुँदैछ, राजश्यामाजी आउँदै हुनुहुन्छ, ल सतर्क हुनु। पहिला पहिला महाराजश्रीहरू पनि नौतनपुरीमा चलन थियो, सवारी हुँदाखेरि अगाडि अगाडि छडी पुकार्दै हिँड्ने चलन थियो। त्यस्तो प्रकारले यी सुगा र मैनाले पनि नकिब छडी पुकार्दै राजश्यामाजीको गुणगान गाउँदै गाउँदै अगाडि अगाडि हिँड्दछन्।
फौज रखे।
फौज रखे मिसल पर, यस्तो प्रकारले यी मिसलमा आफ्नो जमातमा उनीहरूलाई सतर्क बनाउनुको लागि राजश्यामाजीको गुणगान गाउँदै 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 फौजलाई बराबर हिँडाउनुको लागि मद्दत गर्दछन् उनीहरू पनि।
कई जाते देखे।
कै जाते देखे जबेर, सुन्दर साजी परमधामको बिचमा जबेर भनेको रत्न, रत्नका आभूषणहरू अनेक प्रकारका देखिन्छन्। अर्सके भूषण, धामका परमधामको त्यो आभूषणमा अनेक प्रकारका अनेक जातका जबेर रत्नहरू देखिन्छन्।
जंग करे।
जङ्ग करे जानवरों, अब ती आभूषणहरूबाट निस्केको ज्योति प्रकाश केसँग युद्ध गर्दछ भने पशुपन्छीहरूको जुन पखेटा हुन्छ ती पखेटामाबाट निस्केको ज्योति त्योसँग युद्ध गरिरहेको देखिन्छ, आभूषणको जुन ज्योति छ त्यसको।
जो परे पर।
जो परो पर चित्रामन्न, ती पशुपक्षीहरूको पखेटामा लागेको जुन चित्रकारी छ, अनेक प्रकारका चित्रहरू छन्, त्यसबाट निस्केको ज्योतिसँग ती आभूषणको ज्योति टक्राइरहेको देखिन्छ।
पर जो पशुअन के,
पर जो पशुअन के, जो पशुहरूका जुन पखेटाहरू छन्,
सो अत्यंत शोभा।
सो अत्यन्त शोभाले त ती पशु पक्षीहरूको पखेटा असाध्यै शोभायमान देखिन्छ। उड्दाखेरि पनि, त्यो हिँड्दाखेरि पनि त्यसको शोभा, त्यसबाट निस्केको ज्योति प्रकाश झलहलाकार देखिरहेको हुन्छ।
कहाँ करे
कहा करे ए भूषण, यो भूषणले यस्तो लाग्दछ मानव भूषणबाट निस्केको ज्योति छ, त्योभन्दा पनि बढी ज्योति चाहिँ पखेटाहरूको चित्रबाट निस्केको ज्योति, त्यस्तो तुलनै गर्न सकिने खालको देखिन्छ।
पशु ऐसे शोभा।
पशु ऐसी शोभा देत, ती पशु पक्षीहरूको पखेटा पंखमा लागेको चित्रकारी, त्यसमा लागेको ज्योति प्रकाश त्यस्तो प्रकारको अद्भुत देखिन्छ।
बिना रोम की जो।
इनो रोम की जो रोशनी, अब ती पशु पक्षीहरूको रोम रोमबाट निस्किने ज्योति प्रकाश कस्तो देखिन्छ।
सो उठत माहे आसमान।
सो उठत माहे आसमान, आसमानसम्म पुगेको छ। रौँ रौँबाट उनीहरूको ज्योति झललकार देखिन्छ, आसमानसम्म व्याप्त छ।
संग करे
जङ्ग करे जबेरो सो, अब त्यो ज्योति रोम रोमबाट निस्केको ज्योति परमधामका ती अनेक रत्नहरूको साथमा टक्राउँदछन् अनि अत्यन्तै शोभा अभिवृद्धि हुन्छ चारैतर्फ।
कोई सके न कहूँ।
कोही सकेन काहुँ भान, अब त्यो ज्योतिले, एउटा ज्योतिले अर्को ज्योतिलाई नभान, मेटाउन सक्दैन, अर्थात् कमी कुनै ज्योति हुँदैन, एक अर्कामा अझ अभिवृद्धि भएको देखिन्छ, त्यस्तो ज्योति प्रकाश फैलिएको छ।
एक रोम जोता समान।
एक रोम ज्योत आसमानमै, सुन्दर साजी, पशु पक्षीको एउटा रोमको पनि ज्योति प्रकाश आसमानसम्म व्याप्त छ।
रही रोशनी भराए।
रही रोशनी भराए, भरिएको छ, व्याप्त छ चारैतर्फ आसमानसम्म। एउटा रोमको ज्योति पनि त्यस्तो फैलिएको छ।
तो जोत एते।
तो ज्योत यते पशुपङ्खी, त्यसो भए यति धेरै पशुपक्षीहरूको अनन्त अनन्तको सङ्ख्यामा पारावार नै छैन त्यति पशुपक्षीहरू छन्। ती सबै पशुपक्षीहरूको रोम रोमबाट निस्केको ज्योति, त्यसको वर्णन कसरी गर्नु?
सो जोत।
सो ज्योत क्यों कही जाए, त्यसको ज्योति प्रकाश कसरी वर्णन गर्न सकिन्छ र? सो ज्योत क्यों कही जाए, एक रोम ज्योत आसमान में रही रोशनी भराए। तो ज्योत एते पशु पंक्षी, सो ज्योत क्यों कही जाए, सो ज्योत क्यों कही जाए। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुन्दर साजी प्रणाम।